भ्यालेन्टाइन डेको ऐतिहासिक कथा, त्याग र प्रेम। धेरै समय अगाडि तेस्रो शताब्दीमा रोममा क्लोडियस द्वितीय नामका एक शासक थिए। उनी निकै क्रूर थिए र उनको एउटा ठूलो साम्राज्य थियो। शासक क्लोडियसले उनको सोच थियो कि विवाहले पुरुषहरूलाई कमजोर बनाउँछ र उनीहरूको ध्यान युद्धबाट मोडिन्छ। उनलाई आफ्नो सेनामा शक्तिशाली सैनिकहरू चाहिएको थियो। त्यसैले उनले आफ्नो साम्राज्यमा युवाहरूको विवाह गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएका थिए। तर रोममै बस्ने एक पादरी थिए जसको नाम सेन्ट भ्यालेन्टाइन थियो। सेन्ट भ्यालेन्टाइन प्रेममा विश्वास गर्थे। उनलाई लाग्थ्यो कि विवाह र प्रेम ईश्वरको वरदान हो र यसलाई कसैले पनि रोक्न सक्दैन। उनले राजाको आदेशको अवज्ञा गर्दै प्रेममा परेका जोडीहरूको गोप्य रूपमा चर्चमा विवाह गराइदिन थाले। जब यो कुरा राजा क्लोडियसलाई थाहा भयो, उनले रिसाएर सेन्ट भ्यालेन्टाइनलाई पक्राउ गरी जेलमा हाले र मृत्युदण्डको सजाय सुनाए। प्रेमको अन्तिम सन्देश। जेलमा रहँदा सेन्ट भ्यालेन्टाइनले जेलरकी दृष्टिविहीन छोरीलाई निको पारेका थिए र उनीहरूबीच प्रेम पलाएको थियो। मृत्युदण्ड दिनु अघि भ्यालेन्टाइनले फेब्रुअरी 14 को दिन आफ्नी प्रेमिकाका नाममा एउटा प्रेम पत्र लेखे। त्यो पत्रको अन्त्यमा उनले हस्ताक्षर गरे, "फ्रम your भ्यालेन्टाइन" भनेर, तपाईँको भ्यालेन्टाइनबाट। त्यही दिन सन् 270 फेब्रुअरी 14 उनलाई मृत्युदण्ड दिइयो। सेन्ट भ्यालेन्टाइनले प्रेमका लागि आफ्नो ज्यानको आहुति दिए। यसको सन्देश हो, भ्यालेन्टाइन डे केवल चकलेट र फुल उपहार दिन मात्र होइन। यो दिवसले हामीलाई सिकाउँछ कि प्रेम निस्वार्थ हुन्छ। सेन्ट भ्यालेन्टाइनले आफूलाई मृत्युदण्ड हुनु अघि पनि अरूको भलो चिताए। प्रेमका लागि साहस चाहिन्छ। सही कुराको लागि अडिग रहनु र प्रेमलाई मान्यता दिनु नै सच्चा प्रेम हो। प्रेम चाहिँ बन्धनमा रहँदैन। प्रेमले मानिसलाई कमजोर होइन, अझ बलियो र मानवीय बनाउँछ। यसको निष्कर्ष हो, सेन्ट भ्यालेन्टाइनको बलिदानको सम्झनामा हरेक फेब्रुअरी 14 मा यो दिवस मनाइन्छ, ताकि मानिसहरूले प्रेमको शक्तिलाई कहिल्यै नभुलुन्।